Hello and welcome to another video. Ruru hydro पावरको chart हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा चाहिँ यो 1325को लेभलमा चाहिँ टप लगाएको थियो। 1325को लेभलमा टप लगाएपछि यो चाहिँ यसरी लगातार डाउन आयो र डाउन आउँदाखेरि चाहिँ यसले एबिसी गरेर यहाँ डब्लु वेभ फर्म गर्यो, त्यसपछि एबिसी गरेर एक्स वेभ र एबिसी गरेर चाहिँ यसरी वाइ वेभको लागि डाउन आयो। यसले चाहिँ ओभरअल यहाँनिर डाउन आउँदाखेरि चाहिँ कम्प्लेक्स टाइपको करेक्सन चाहिँ फर्म गरेको हामीले देख्न सक्छौँ। र लामो समयको यो डाउनफलपछि यसले चाहिँ यो 420को लेभलमा चाहिँ बटम लगायो। यो लेभलमा बटम लगाएपछि यहाँनिर यसले चाहिँ इनिसियल 5 वेभको चाहिँ मुभ देखाएको छ। यहाँ बटम लागेपछि first, second, third, fourth, fifth गरेर यो हायर डिग्रीको फर्स्ट वेभको लागि गयो। हायर डिग्रीको यहाँ फर्स्ट वेभ कम्प्लिट भएपछि त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो र डाउन आउँदाखेरि पनि यसले यहाँनिर एबिसी गरेर यहाँनिर सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरेको जस्तो यहाँ हामीले देख्न सक्छौँ। जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि 0.5 या त 0.618को लेभलमा आएर फर्किने गर्छ, तर यसले चाहिँ जुन एउटा रेयर टार्गेट हुन्छ 0.382को यो लेभललाई हिट गर्यो र यही लेभलबाट चाहिँ यहाँ माथि अहिले फर्किँदैछ। र अहिलेको यसको जुन यहाँनिर रिभर्सल भएर यो प्राइस माथि गइरहेको छ, यसको स्ट्रक्चर हेर्ने हो भने चाहिँ यसले चाहिँ यहाँनिर सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरिसकेर यो चाहिँ अहिले थर्ड वेभको लागि चाहिँ यहाँ जान लागेको जस्तो देखिएको छ। र अब आउने दिनमा चाहिँ यो लेभलबाट बढेर यसले जुन यो अघिल्लो हाई थियो यो 807को लेभल, यसलाई ब्रेक गरेर यसको माथि नै क्यान्डलहरू फर्म हुन्छ भने चाहिँ यो चाहिँ यसरी हायर डिग्रीको थर्ड वेभको लागि जान लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। र हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ हामीले यहाँबाट ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने जेनरली थर्ड वेभ जाँदाखेरि चाहिँ यो 1.618को लेभलसम्म जाने गर्छ। यो भनेको चाहिँ लगभग 1290को लेभल छ। आउने दिनमा यसको प्राइस बढेर यो 807को माथि पुग्छ भने त्यसपछि चाहिँ यो यसरी हायर डिग्रीको थर्ड वेभको लागि जान लाग्यो भनेर हामीले मान्न सक्छौँ। र यसको टार्गेट भनेको चाहिँ 1290को लेभल हुन्छ। र यो 1290को लेभलमा पुगेपछि चाहिँ एउटा फोर्थ वेभको करेक्सन आउन सक्छ र फेरि यसरी यो फिफ्थ वेभको लागि जान सक्छ। र तपाईँहरूले चाहिँ एउटा मिड टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यो 1290को लेभललाई हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले अहिले भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने अघिल्लो बुलदेखि अहिलेको लेभलसम्म हामीले यहाँनिर भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने म्याक्सिमम् ट्रेड भएको लेभल भनेको चाहिँ यसको 740को लेभल हो। यो 740को लेभलमा चाहिँ यसमा म्याक्सिमम् भोल्युममा ट्रेड भएको थियो र अहिले चाहिँ यो लेभलको माथि आएर यहाँ क्यान्डल चाहिँ क्लोज भएको छ र यसकै माथि क्यान्डलहरू चाहिँ अब आउने दिनमा फर्म हुन्छ भने त्यसपछि यसको माथि नै जाने प्रोबेबिलिटी बढ्छ। र यसमा चाहिँ हामीले मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि 100 डेको र 50 डेको मुभिङ एभरेजको चाहिँ अहिले माथि नै यहाँ क्यान्डल चाहिँ फर्म भइरहेको छ। र आउने दिनमा पनि अझै क्यान्डलहरू माथि नै फर्म हुँदै जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने त्यसपछि यसको माथि जाने प्रोबेबिलिटी बढ्छ। र भोल्युम अहिले हेर्ने हो भने पनि भोल्युम अहिले नै यहाँनिर बढ्न चाहिँ सुरु भइसकेको छ। र मैले यसको चार्ट चाहिँ ओभरअल बुलिस नै देखेको छु। यसले यहाँनिर 1 2को सेटअप फर्मेसन गरेको छ। यसको ओभरअल चार्टको कुरा गर्ने हो भने यसको मैले ओभरअल चार्ट चाहिँ बुलिस नै देखेको छु। यसले यहाँनिर 5 वेभ फर्म गरेर यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेको छ र डाउन आउँदाखेरि पनि यो 3 वेभमा डाउन आएको छ। यसले राम्रो खालको यहाँनिर 1 2को सेटअप चाहिँ फर्म गरेको छ। त्यही कारणले आउने दिनमा चाहिँ अब यसले हायर हाई र हायर लोको सिरिजहरू फर्म गर्दै माथि जाने प्रोबेबिलिटी हाई छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।